सन् 1991 नोबल शान्ति पुरस्कार विजेता प्रजातन्त्रवादी नेत्री सुकीले मार्टिन लुथर किङ र महात्मा गान्धीको अहिंसावादी आन्दोलनको शैलीबाट प्रभावित भएर सन् 1988मा पहिलो पटक प्रजातान्त्रिक सुधार र स्वतन्त्र निर्वाचनको निम्ति आन्दोलनको नेतृत्व गरेकी थिइन्। तत्कालीन प्रतिपक्षी पार्टीकी प्रमुख सुकीलाई सन् 1988मा भएको सैनिक कुपछि नजरबन्दमा राखिएको थियो। झण्डै 15 वर्ष लामो नजरबन्दपछि सन् 2010मा उनलाई मुक्त गरिएको थियो। उनलाई सैन्य शासनको विरोध र प्रजातन्त्र तथा मानवाधिकार पक्षमा प्रतिरोध गरेकाले सन् 1991मा नोबल शान्ति पुरस्कार प्रदान गरिएको थियो। सन् 2009मा म्यानमारमा सैनिक शासन कुन्ता रहेका बेलामा सुकी घरमै नजरबन्दमा थिइन्। सोही समयमा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था एमनेस्टीले उनलाई एम्बेसेडर अफ कन्साइन अवार्ड दिएको थियो। तर विगतमा राजनैतिक रूपमा पीडित सुकीले अहिले भने आफू सत्तामा आएपछि मानव अधिकारको घोर उल्लङ्घन गरेको भन्ने आरोप अन्तर्राष्ट्रिय समुदायले लगाउँदै आएको छ। एमनेस्टी इन्टरनेसनलका महासचिव कुमी नाइदोले सुकीलाई पत्र पठाएर उक्त अवार्ड फिर्ता लिएको जनाएका हुन्। उनी घरमै नजरबन्दमा रहेका बेला प्रजातन्त्र र मानवाधिकारको पक्षमा वकालत गरेकोमा यो अवार्ड पाएकी थिइन्। नोबल शान्ति पुरस्कार विजेता सुकीले रोहिङ्गा मुसलमानमाथि भएको हिंसा र ज्यादतीका बारेमा नबोलेका कारण सम्मान फिर्ता लिइएको एमनेस्टीले जनाएको छ। केशव शर्माको रिपोर्ट।